रमेश लेखक एक वर्ष अघि भन्दै थिए, तू इधर उधर की न बात कर, ये बता कि काफिला क्यों लूटा, हमें रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है। रवि लामिछानेलाई व्यङ्ग्य गर्दै भन्दै थिए,
तू इधर उधर की न बात कर, तू इधर उधर की न बात कर, ये बता कि काफिला क्यों लुटा, मुझे रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है।
मनिष झाले एक वर्षपछि रमेश लेखकलाई जवाफ दिँदै भने सदनमै, हम पे इल्जाम ये है कि चोर को क्यों चोर कहा, तूने क्यों सही बात कही, काहे न कुछ और कहा।
हम पे इल्जाम ये है कि चोर को क्यों चोर कहा, तूने क्यों सही बात कही, काहे न कुछ और कहा।
विजय कुमार पाण्डे दाईले प्रधानमन्त्री केपी शर्मालाई भन्नुभयो, तपाईलाई चाहिँ आफ्नो कमजोरी खासै नलाग्दो रहेछ, it's very difficult for you to accept your fault.
Anyway, तपाईलाई चाहिँ आफ्नो कमजोरी खासै नलाग्दो रहेछ। It's very difficult for you to accept your faults, I think.
प्रधानमन्त्रीजीसँग माओवादी केन्द्रका महासचिव पनि झस्किएका छन्। उनी भन्छन् 84मा को ठुलो पार्टी हुने, कसले बहुमत ल्याउने भन्ने नसोचौँ, त्यहाँसम्म यो व्यवस्था रहन्छ कि रहँदैन, निर्वाचन हुन्छ कि हुँदैन, चिन्ताको विषय यो छ।
84मा चुनाव हुन्छ कि हुँदैन, यो व्यवस्था बच्छै बच्दैन, यो सदन बच्छै बच्दैन भन्ने चिन्ताको विषय हो अहिले चाहिँ।
केही डनका नामसँग केही नेताहरूको नाम जोडिएको छ, जस्तो कि चक्रे मिलन। चक्रे मिलन अहिले भर्खरै मात्र उनी पक्राउ परेका छन् बर्थडे मनाउँदा मनाउँदै।
12 बजीसम्म अतुल पुग्यो, हामी 12 बजीसम्म बेचिरहेको मात्रै हो। त्यो होटेलसँग कुरा गर्नुहोस् न।
डनहरूको शैली पनि गजब गजबकै हुन्छ। बर्थडेको केक तलवारले काटेर कोही यति बेला खोरमा पुगेका छन्। डनसँग मन जोड्ने नेताहरूको कुण्डली निक्लिनु पर्दैन। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले नेताहरूको नाम भ्रष्टाचार र डनहरूसँग किन जोडिन्छ अनि जतिसुकै बदमासीको आरोप लागे पनि नेताहरू त्यसलाई स्वीकार गर्न तयार हुँदैनन्। त्यति मात्र होइन, अझ पुराना दलका नेताहरू नयाँ आएका, चाहे रवि लामिछाने चाहे बालेन शाह लगायतका यी नयाँ आएकाहरू फन्डेबाज हुन्, यिनीहरू बदमास हुन्, यिनीहरू स्टनबाजी गर्छन् भन्ने यो सम्मको आरोप लगाउन पछि पर्दैनन् र उनीहरूले गरेको बदमासी यति धेरै ठुलो रूपमा व्याख्या गरिदिन्छन् र कानुनी रूपमा डन्डा चलाउने कोसिस गर्छन् कि मानौ उनीहरू निकै नै दुधमा नुहाएका छन्, निकै नै शुद्ध छन्, उनीहरू जति शुद्ध कोही पनि छैन। त आजको हेडलाइन विशेषमा हामीले यही प्रसङ्ग जोड्न खोजिरहेका छौँ र आफ्नो गल्ती कुनै पनि हालतमा स्वीकार गर्न मान्दैनन्। हामीलाई अहिले पनि स्मरण आइरहेको छ, हाम्रो आदरणीय पत्रकार दाई विजय कुमार पाण्डेले अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग एउटा अन्तर्वार्तामा, भर्खरै पछिल्लो अन्तर्वार्ता हो, उहाँले भनेको एउटा क्लिप्स अहिले सामाजिक सञ्जालमा भाइरल छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई एउटा प्रश्न गर्नुभएको छ विजय कुमार पाण्डेले, तपाईलाई चाहिँ आफ्नो कमजोरी खासै नलाग्दो रहेछ, it's very difficult for you to accept your fault. Vijay Kumar Pandey दाईले यो प्रश्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई गर्दा ओलीजी एकछिन चुपचाप बस्नुहुन्छ र बिस्तारै सोचेर उहाँले आन्सर गर्नुहुन्छ। त स्वीकार्दैनन्, स्वीकार्दै स्वीकार्दैनन्। विजय कुमार पाण्डे दाईले त्यत्तिकै यो प्रश्न चाहिँ गरेका होइनन्। र पछिल्लो समयमा हामीले हेर्ने हो भने अहिले जसरी रवि लामिछानेमाथि जुन किसिमको राज्यले सरकारले प्रतिशोध लियो भनेर अहिले जसरी रासोपाले आरोप लगाएको छ, सिग्नेचर क्याम्पेन बढ्दैछ, रवि लामिछानेको विषयमा, सहकारी ठगीको विषयमा यही काङ्ग्रेस र अहिलेका गृहमन्त्री रमेश लेखकले सायरी भन्थे, त्यसको उत्तर मनिष कुमार झा रासोपाका माननीयले हिजो अस्ति भिजिट भिसा प्रकरणमा त दिए, तर मनिष झाले भनेको सायरीको भ्यालु रमेश लेखकले सायद दिनुहुन्न उहाँले, गृहमन्त्रीज्यूले। तर उहाँले भनेको सायरीको भ्यालु यति धेरै थियो, कङ्ग्रेसीहरूले यसरी ताली बजाएका थिए, मानौँ गजबकै तर्क दिनुभयो।
त यसले के देखिन्छ भन्दाखेरि आफ्नो कमजोरी कुनै हालतमा पनि स्वीकार नगर्ने। त्यसैले हाम्रो प्रश्न छ, रवि लामिछाने बदमास, ठिक छ, कसरी बदमास, के गरी बदमास, त्यो धेरै कुराहरू बाहिर आरोप लगाइएको छ। तर आज रवि लामिछाने भन्दा बदमास कोही पनि छैनन्। के उनीहरू चाहिँ कानुनी दायरामा आउनु नपर्ने? अनि शासन सत्तामा बस्नेहरूको बदमासी कहिले पनि खोल्न नहुने, सधैँ गफै दिएर मात्र शासन र सत्ता चलाउने? एक वर्ष व्यतीत भइसक्यो, खै आज प्रधानमन्त्री र राष्ट्रपतिको भेट भएको छ। संवैधानिक परिषद सम्बन्धी के बनाएको त्यस्तो विधेयक त्यस्तो हुन्छ, त्यस्तो बुदाहरू लाने, प्रधानमन्त्री र एकजना सदस्यले चाह्यो भने पनि नियुक्तिको लागि सिफारिस गर्ने भनेर त्यस्ता बुदा लेख्ने, यस्तो पनि हुन्छ लोकतन्त्रमा? प्रधानमन्त्रीले एकल निर्णयबाट पनि गर्ने भनेर लेखिदिनुहोस्, अझ सजिलो, काम गर्न सजिलो। प्रधानमन्त्री विदेश गएको बेला कार्यवाहक प्रधानमन्त्रीले पनि गर्न मिल्ने भनेर लेखिदिनुहोस् न, तपाईँहरूलाई त झन् सजिलो हुन्छ। त्यसैले गर्दाखेरि आज माओवादी केन्द्रका महासचिव देव गुरुङले भनेका छन्, यो 84मा को पहिलो पार्टी हुन्छ, कसले बहुमत ल्याउँछ ल्याउँदैन भन्ने कुरा नगरौँ। यो 84मा निर्वाचन हुन्छ कि हुँदैन र यो लोकतन्त्र नै रहन्छ कि रहँदैन भन्ने कुरामा सबै सजग हुनुपर्ने र चिन्ताको विषय त्यहाँ छ भनेर आज देव गुरुङले बोलेका छन्। त्यो पनि हामी देखाउनेछौँ। त दर्शकवृन्द, कतिसम्मको जुवारी चल्छ, आफ्नाले गरेकाको कसरी तारिफ हुन्छ, अरूकाले त्यही कुरा बोल्दा कसरी चाहिँ त्यसलाई अपहेलित गरिन्छ, यो त तपाईँ हामीलाई जगजाहेरै छ। स्मरणको लागि रमेश लेखकले, अहिलेका वर्तमान गृहमन्त्रीले तत्कालीन अवस्थामा रवि लामिछानेमाथि प्रश्न उठाउँदा कङ्ग्रेसले सहकारी ठगीको विषयमा एउटा सायरी बोलेका थिए। तू इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा, हमें रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है।
तू इधर उधर की न बात कर, तू इधर उधर की न बात कर, ये बता कि काफिला क्यों लुटा, ये बता कि काफिला क्यों लुटा। मुझे रहजनों से गिला नहीं, मुझे रहजनों से गिला नहीं। तपाईँ यताउताको कुरा नगर्नुहोस्, यो बताउनुहोस् कि तपाईँले नेतृत्व गरेको काफिला किन लुटियो। पहिलो कुरा, मुझे रहजनों से गिला नहीं, मलाई काफिला लुट्नेहरूसँग कुनै सिकायत छैन, कुनै गुनासो छैन। उर्दूमा गिला भनेको सिकायत, गुनासो छैन। मुझे रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है, तेरी रहबरी का सवाल है भनेको तपाईँको नेतृत्वमा प्रश्न हो भनेको।
लुट्नेसँग होइन, तिम्रो नेतृत्वमाथि मलाई प्रश्न छ भन्ने यो जुन अर्थ छ, यो सायरी रमेश लेखकले भनेका थिए त्यसबेला। तर आज रवि लामिछानेको सहकारी ठगीको विषय उठाउँदा कङ्ग्रेसले, रमेश लेखकले, अहिलेका गृहमन्त्रीले यो सायरी भनेका थिए, हिन्दी यो उर्दू हो, उर्दू यो सायरी भनेका थिए। तर आज भिजिट भिसाको विषय प्रसङ्ग उठाउँदाखेरि प्रतिशोध लियो अरे सरकार चलाउने कङ्ग्रेस एमाले, अनि एउटा प्रतिपक्षी दलले कसरी प्रतिशोध लिन्छ? त यो सम्मको व्याख्या विश्लेषण गर्नको लागि हाम्रा शासन र सत्तामा बस्नेहरू चाहिँ पछि पर्दैनन्। त्यसैले मनिष झाले, रासोपाका माननीय मनिष झाले पनि पछि उत्तर दिँदै भनेका थिए, यही जुन सायरी रमेश लेखकले त्यसबेला भनेका थिए एक वर्ष अघि, रमेश लेखकले भनेको यो सायरीलाई स्मरण गराउँदै यसको जवाफ मनिष झाले दिएका थिए र यही सायरी भनेका थिए। यो हेरौँ।
उहाँलाई गत वर्षको यो फारिक गोरखपुरीको सायरी याद छ कि छैन? तू इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा, मुझे गिला रहजनों से नहीं, तेरी रहबरी का सवाल है। यो सबै तपाईँको नेतृत्वमा भएको लुट तन्त्र हो र यो हाम्रो मात्र आवाज होइन। यो हिजो भर्खर एउटा पत्रिकामा आयो कि 7 वर्षमा 76,000 इन्डियन्स, 76,000 भारतीय पनि यो नाका भएर बाहिर गएको रहेछ। सेटिङ त अन्तर्राष्ट्रिय नै भइसकेको रहेछ। अनि थाहा थिएन 11 महिनासम्म, र थाहा थिएन भने मन्त्रीलाई आफ्नै मन्त्रालयको कुरा थाहा छैन भने मन्त्रालयको नेतृत्व कसरी गरिरहेको?
मान्य सदस्य, यहाँको समय सकिन लागेको छ, छोट्याउनुहोस्।
मनिष झाले स्मरण गराउँदै यो सायरी मात्र भनेका थिएनन्, सायरीबाट उनले जवाफ पनि दिए। उनले जवाफ कसरी दिएका थिए भने, हम पे इल्जाम ये है चोर को क्यों चोर कहा, तूने क्यों सही बात कही, काहे न कुछ और कहा। मनिष झाले कसरी भनेका थिए यो हेरौँ।
हम पे इल्जाम ये है कि चोर को क्यों चोर कहा, तूने क्यों सही बात कही, काहे न कुछ और कहा।
के हामी जनप्रतिनिधि भएर भइराखेको मानव तस्करीको बारेमा पनि बोल्न नपाउने? र अहिले उहाँहरू भन्नुहुन्छ कि अध्ययन समिति, यो समिति, फलानु समिति, यो त 2000, यो हाम्रो माननीय नेता माओवादीको नारायण काजी श्रेष्ठ गृह मन्त्रालयमा हुँदै गर्दा पूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा छानबिन भएर अनुसन्धान भएर विभिन्न समस्या समाधान गर्ने प्रतिवेदन छ त त्यहाँ।
मान्य सदस्यको समय सकियो।
फेरि किन तपाईँलाई बहानाबाजी चाहियो यो? त्यसैले नियतमा शङ्का छ र सम्मान्यज्यू, यसमा हामीलाई सन्तोषजनक जवाफ संसदीय उच्च स्तरीय छानबिन समिति र यसको सबै ठगिएको लुटिएको नेपालीले न्याय नपाएसम्म हाम्रो आन्दोलन जारी छ।
त दर्शकवृन्द, मनिष झाले भनेको कुरा तपाईँहरूले प्रष्टै बुझिसक्नुभयो। त चोरलाई चोर किन तैँले भनिस्, अरू कुरा किन गरिनस् भन्ने त्यो खालको आरोप चाहिँ अहिले रासोपालाई लगाइएको छ। भिजिट भिसाको विषयमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ र निष्पक्ष छानबिन हुनुपर्छ भनेर हामीले भनेका छौँ। एउटा सहसचिवको लेभलबाट यत्रो अर्बौँ रुपियाँको भ्रष्टाचार हुन सक्दैन, यो खालको कुरा मनिष झाले गर्न खोजेका हुन्। र अहिले चाहिँ मनिष झा र कङ्ग्रेसको यो खालको दोहोरी रमेश लेखकको हेर्दाखेरि हामीलाई के स्मरण आइरहेको छ भने मिर्जा गालिबको एउटा उर्दूको एउटा सायरी हामीलाई याद आइरहेको छ। त्यो सायरी म भन्न चाहन्छु। बहुत गुरुर था छतको, छत भने छानो जुन ढलान गरेको हुन्छ, गुरुर भनेको घमण्ड। बहुत गुरुर था छतको छत होनेका, म छत हुँ भनेर छतलाई बहुत ठुलो घमण्ड थियो। एक मन्जिल और बनी छत फर्श हो गई। त्यो छतमा अर्को मन्जिल भनेको तल्ला थपियो, छत त रहेन छत, उसको घमण्ड गुरुर त सकियो। म यसलाई फेरि भन्छु, बहुत गुरुर था छतको छत होनेका, एक मन्जिल और बनी छत फर्श हो गए। यो चाहिँ कसले लेखेको भन्दा मिर्जा गालिबले लेखेको त हो। यी केही नेताहरूलाई, केही दलका नेताहरूलाई के लागेको छ भने म मसिया हुँ, म यो देशको भगवान हुँ, राजा त भन्दा राजाको त कुरै नगरौँ, राजाभन्दा पनि अझ महाराजा हुँ, मलाई संविधान लाग्दैन, मलाई कानुन लाग्दैन, म माथि प्रश्न उठाउने के हो, मेरा छेउछाउकाले मैले चाहेपछि लुट्न पाउनुपर्छ, हामीले लिन पाउनुपर्छ, कुनै पनि काण्ड आयो भने प्रश्न उठाउन पाइँदैन। मन्त्री पनि विभिन्न घुसकाण्ड अडियो आउँछ, कसैले राजीनामा गर्छन्, कोही शानका साथ छाती तानेर बसिरहेका छन्। यो खालको स्थिति देखिन्छ र आफ्नो कमजोरी उनीहरूले मान्दैनन्। सायद त्यसैले होला प्रधानमन्त्री केपी शर्मा ओलीलाई विजय कुमार पाण्डे दाईले अन्तर्वार्ता लिने क्रममा एउटा प्रश्न गर्नुभयो, जुन अहिले भाइरल छ यो टुक्रा। तपाईँलाई चाहिँ आफ्नो कमजोरी खासै नलाग्दो रहेछ, it's very difficult for you to accept your fault भनेर विजय कुमार दाईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो प्रश्न गर्नुभएको छ। विजय दाईले एकैछिन यो क्लिप, सानो क्लिप हामीले राखेका छौँ त्यो भिडियोबाट, यो हेरौँ।
Anyway, तपाईँलाई चाहिँ आफ्नो कमजोरी खासै नलाग्दो रहेछ। It's very difficult for you to accept your faults, I think.
मैले जानेर कुनै कुकर्म गर्दिनँ, कहिले जानेर असत्यको बाटो हिँड्दिनँ। त्यसो भएर मैले सिम्पली भने नि, कहिले कहिले गल्तीहरू भएका होलान्, तर यो देशको विरुद्ध कहिले गल्ती भएको छैन, जनता विरुद्ध कहिले गल्ती भएको छैन, गल्ती गरेको छैन, मैले कहीँ बेइमानी गरेको छैन।
विषय प्रधानमन्त्री केपी शर्मा ओलीको मात्र छैन, यहाँनिर शैलीको छ, सोचको छ। संविधानलाई मान्ने कि नमान्ने, लोकतन्त्रका सुन्दर पक्षलाई संरक्षण गर्न चाहने कि नचाहने, अनि आफ्नो जुन वेट छ, वजन छ, झन् बढाउनको लागि ठुलो छाती बनाउने कि नबनाउने, पद र पावर कुर्सीको लागि जहिले पनि उल्टो काम गर्ने, दबाउन खोज्ने, आफूलाई लागेका आरोप हुँदै होइन भनेर जिद्दी गर्ने, अनि अरूलाई चाहिँ एउटा आरोप लगाउने, यो उसको आरोप चाहिँ आरोप हो, यो चाहिँ फटै हो, हामी चाहिँ सही हुन् भनिरहने। पब्लिकले यो कुरा मान्दैन। सबैको अनुसन्धान हुनुपर्छ, सबैको छानबिन हुनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ। हेर्नुहोस्, त्यसैले आज थाहा छैन, आज देव गुरुङ माओवादी केन्द्रका महासचिवले के भनेका छन् भने 84मा यो गर्ने, यो पार्टी यो हुने भन्ने जुन अहिले आइरहेको छ यो आफ्नो ठाउँमा छँदैछ, तर अहिले 84मा निर्वाचन हुन्छ कि हुँदैन, 84सम्म लोकतन्त्र रहन्छ कि रहँदैन, के हुन्छ? चिन्ताको विषय त यहाँ हो। अहिलेको सरकार, ओली नेतृत्वको सरकारले गर्दा धेरै खतराहरू भइरहेको छ। यो तरिकाले जाने हो भने यो सबै कुरा कोल्याप्स हुन सक्छ। ओलीजी तिनै व्यक्ति हुन् जसले दुई पटकसम्म सदनलाई डिजल्भ गरेका थिए भनेर आज देव गुरुङले बोलेका छन्। यो हेरौँ,
क्वेसन अहिले फर्स्ट पार्टी हुन पाउँछ हुन्छ कि हुँदैन अथवा चाहिँ भन्ने प्रश्न भन्दा पनि 74मा चुनाव के अरे 84मा चुनाव हुन्छ कि हुँदैन, यो व्यवस्था बच्छै बच्दैन, यो सदन बच्छै बच्दैन भन्ने चिन्ताको विषय हो। अहिले चाहिँ यो व्यवस्था बच्छै बच्दैन भन्ने कुरामै च्यालेन्ज छ त। अहिलेको लडाइँ त त्यहाँ केन्द्रित छ त। किन त भन्दाखेरि तपाईँले देखिरहनु भएकै छ हैन, त बृहत शान्ति सम्झौताको विपक्षमा रहेको चाहिँ अभिमत भएको चाहिँ तपाईँको नेतृत्व चाहिँ एमालेको नेतृत्व चाहिँ अहिले नेतृत्वमा छ, सरकारको नेतृत्वमा छ। उहाँको सोच र विचारको हिसाबले हेर्दाखेरि मैले अघि नै भने दो बाटोमा छ। यो डेमोक्रेसीलाई रक्षा गर्नुपर्छ, संविधानलाई रक्षा गर्नुपर्छ, राष्ट्रियतालाई रक्षा गर्नुपर्छ भन्ने मोडलमा गयो भने चाहिँ यो व्यवस्था बस्छ, 84मा चुनाव पनि हुन्छ हैन। होइन उहाँको सन्कीको आधारमा चाहिँ हैन, पद प्रतिष्ठाको लागि सन्कीको आधारमा, कतिपय शक्ति केन्द्रहरूको उस्कावटको आधारमा, विदेशी शक्ति केन्द्रहरूको उस्कावटको आधारमा चाहिँ हैन यो व्यवस्थामाथि प्रहार हुन सक्दैन भनेर पनि भन्न सकिँदैन। दुई पटक त यो व्यवस्थामाथि प्रहार गरेको चाहिँ हिस्ट्री रेकर्ड चाहिँ जगजाहेर छ। कहिले चाहिँ चलिरहेको बेलामा बैठक समापन, अधिवेशन समापन गरेर अध्यादेश जारी गर्ने, अधिवेशन बोलाउनु पर्ने बेलामा अधिवेशन नबोलाइकन चाहिँ अध्यादेश जारी गर्ने, अध्यादेश पनि मनोमानी ढङ्गले जे पनि जारी गरिदिने।
देव गुरुङले अहिले भनेको एउटा महत्त्वपूर्ण विषय छ। उनले भनेका छन् अहिलेको ओली सरकारले चाहिने नचाहिने अध्यादेशहरू चाहिने नचाहिने समयमा ल्याइरहेको छ। पाइँदैन यसरी। अध्यादेश ल्याउने पनि एउटा संविधान अथवा कानुन त एउटा कन्डिसन हुन्छ। यो त अराजकता भयो नि। हामी गाउँघरमा दसैँ तिहारमा कसै कसैले तास खेलेको देख्छौँ, तिनीहरूलाई खासै जुवाडे भनिँदैन, तर 12 महिना खेल्यो भने त्यो त 12 मासे भयो। हो, यो 12 मासे बन्दैछ, सरकारले यो खालको हरकत गर्दैछ। अनि अध्यादेश ल्याउने नसक्यो भनेदेखि अनि विधेयकमा त्यही कपी पेस्ट गर्ने। अहिले भूमि सम्बन्धी विधेयक त्यही भइरहेछ, पाइन्छ? एउटा अमुक उद्देश्य कसैलाई पुरा गराउनको लागि, आफूले गर्नको लागि यस्ता कानुन सके अध्यादेशबाट, नसके विधेयकमा हालिदिइहाल्ने। अहिले संवैधानिक परिषद त्यही हो, प्रधानमन्त्री अध्यक्ष हुन्छ संवैधानिक परिषदको, प्रधानमन्त्री र एकजना सदस्य मिल्यो भने पनि नियुक्तिको लागि सिफारिस गर्न मिल्ने रे, प्रधानमन्त्रीले एक्लै गर्न मिल्ने लेखे हुन्छ, वा प्रधानमन्त्री विदेशमा गएको बेला कार्यवाहक प्रधानमन्त्रीले मात्रै पनि गर्न मिल्ने पनि पार्नुहोस्। तपाईँहरू काम गर्न असहज हो भन्ने हुन्छ, साह्रै सहज हुन्छ। त एकल रूपमा निर्णय गर्ने, एकल रूपमा नियुक्ति गर्ने यो खालको शासन व्यवस्था आजको सरकारले गरिरहेको छ भन्दा कहाँनिर दुई मत छ। आज पब्लिक त्यत्तिकै वाक्क भएका छैनन्। हिजो सहकारी ठगीको विषयमा संसदीय छानबिन विशेष समिति बन्यो र अहिले फेरि यो कुलिङ अफ पिरियडमा जुन छेडखानी भयो, कुलिङ अफ पिरियड नराख्ने खालको जुन त्यहाँ बुँदा थपियो र संसदीय विशेष छानबिन समिति बन्यो, जसका सदस्यहरू कङ्ग्रेसबाट जीवन परियार, सुशीला थिङ, एमालेबाट ईश्वरी घरती, नारायण प्रसाद आचार्य, माओवादीबाट माधव सापकोटा, राजसभाबाट गणेश पराजुली र राप्रपाबाट रोशन कार्की बनेको जुन समिति छ, अब यसमा यो फाइनल टाइम सकिएको छ। सोमबारको जुन 19 गते सदन खुल्दैछ त्यहाँनिर प्रस्तुत गर्ने भन्ने कुरा आएको छ। अन्तिम तयारी भइसकेको छ। असार 23मा गठन भएको थियो यो संसदीय छानबिन विशेष समिति। यसलाई 21 दिनको समय दिएको थियो र 7 दिनको पछि फेरि समय थप गरिएको थियो, जुन समय आइतबार सकिँदैछ। र यसको प्रारम्भिक यो सदनमा चाहिँ छानबिन जुन प्रतिवेदन छ यो चाहिँ पेश गर्ने भन्ने कुरा आएको छ। तर यसमा पनि केही सजगता हामीले खबरदारी गर्न चाहन्छौँ। प्रारम्भिक प्रतिवेदनमा कुलिङ पिरियडमा भएको गडबडी, मानवीय त्रुटि रहेको र गम्भीर लापरवाही भएको भाषा प्रयोग गरिने र यो कार्यमा संलग्नलाई आगामी दिनमा सचेत हुन सिफारिस गर्ने भाषा प्रयोग गर्ने भन्ने कुराहरू सञ्चार माध्यममा आएको छ। यतिले पुग्दैन, खबरदार, त्यहाँ प्रष्ट लेख्नुहोला। कुलिङ पिरियड चाहिँ हटाउन यो जुन विषय छ यसमा चाहिँ यसलाई निष्क्रिय पार्ने भाषा कसरी प्रयोग भयो, यो कार्यमा कसको त्यहाँनिर संलग्नता त्यहाँ देखियो, छेडखानी गर्नेलाई अब के के कारवाही गर्नुपर्छ ठाडो तोक्नुहोला, तपाईँहरूले सिफारिस गर्नुहोला। त्यसको लागि मानवीय त्रुटि हो वा लापरवाही हो, त्यो यी कुराहरू प्रष्टसँगले यो प्रतिवेदनमा चाहिँ आउनुपर्छ भनेर हामी खबरदारी गर्न चाहन्छौँ। त दर्शकवृन्द, यो खबरदारी सँगसँगै भ्रष्टाचार र हामीले अघि डनको विषय प्रसङ्ग उठान गरेका थियौँ। हामी प्रसङ्ग जोड्न चाहन्छौँ गुन्डा नाइकेका रूपमा चिनिएका चक्रे मिलन उर्फ मिलन गुरुङ सहित 19 जनालाई यति बेला प्रहरीले पक्राउ गरेको छ र म्याद थप गरेर हिरासतमा चाहिँ राखेको छ। त उनीहरू चक्रे मिलनको जन्मदिनको पार्टी मनाउँदै थिए, हो हल्ला मचाए, अभद्र व्यवहार भनेर चाहिँ प्रहरी अगाडि बढ्यो भन्ने सञ्चार माध्यममा आएको छ।
र थुप्रैजनालाई अन्यलाई पनि पक्रेको थियो, तर त्यहाँ धेरैजना व्यक्तिहरू चाहिँ त्यहाँ आएका अन्य ग्राहकलाई पनि खराखुरुक पारेर प्रहरीले हालेछ। पछि प्रहरीले हेरेपछि ओहो यी त ग्राहक रहेछन्, अन्य व्यक्ति रहेछन्, यी त चक्रे मिलन अथवा त्यो जोडिएका ती ग्याङ त्यो ग्रुप चाहिँ होइन रहेछ भनेर तिनीहरूलाई छाडेको छ र 19 जनालाई चाहिँ अहिले हिरासतमा राखिएको छ। अब चक्रे मिलन लगायत त्यहाँ अनेक डन भनेर चर्चित विवादित व्यक्तिहरूका नाम आउँछन्। हिजो घैँटे र चरीका नामहरू पनि आए, कतिपय इन्काउन्टरमा पनि परे र फेरि त्यसमा नेताजीहरूका नाम हालेर सर्वत्र भाइरल बनाइएको हुन्छ। त यसमा हामी के भन्छौँ भने फोटो खिच्दैमा चाहिँ होइन, तर यदि कहीँ न कतै उनीहरूको उड्ती पुड्ती आपराधिक गतिविधि, संरक्षण, टचेज, कनेक्सन यस्तोमा चाहिँ फेरि प्रहरीले कहीँ पनि देख्ने खुट्टा काम कमाउनु हुँदैन। र प्रहरीलाई अझै प्रहरीको एउटा ल्याङ्ग्वेज अहिले निकै नै आइरहेको छ कि यस्ता अवाञ्छित क्रियाकलाप गर्नेहरूलाई काठमाडौँमा हामी टाउको उठाएर हिँड्न दिँदैनौँ भने त्यो कहिलेको हो जस आइरहेछ। यो भनाइप्रति पनि प्रहरीलाई हामी सम्मान गर्न चाहन्छौँ र प्रहरीले अहिले जुन अभियान सुरु गरेको छ त्यसमा हामी प्रहरीलाई सम्मान गर्न चाहन्छौँ। त दर्शकवृन्द, अहिले सामाजिक सञ्जालमा आएको चक्रे मिलनको जुन ह्याप्पी बर्थडे टु you मिलन दाई भन्दै जुन किसिमले चाहिँ जुन जन्मदिन बनाउँदै थिए, त्यहाँ जुन खालको अवस्थाहरू थियो त्यो भिडियो हामीले एउटा क्लिप्स बनाएका छौँ। त्यो भिडियो क्लिप्स यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
12 बजीसम्म असुल दियो, हामी 12 बजीसम्म बसिरहेको स्थिति मात्रै हो। त्यो होटेलसँग कुरा गर्नुहोस् न।
त दर्शक पनि हेरिहाल्नुभयो, त्यहाँ निकै रमिता थियो, केकै केक एकपछि अर्को एकपछि अर्को गर्दै चक्रे मिलनले ह्याप्पी बर्थडेको एकदम आफ्नो जन्मदिनको केक काटिरहेका थिए। त्यो खालको परिस्थिति थियो, माहौल तपाईँलाई देखाइहाल्यौँ। र अहिले प्रहरीले ककलाई हिरासतमा राखेको छ भने चक्रे मिलनसहित निराजन पौडेल, राजेश खड्का, रोशन सुवेदी, सन्दीप केसी, राहुल खड्का, गणेश बोगटी, सौरभ सुनार, यमु पौडेल, दिल्ली राज कणेल, ऋतिक लामा, चन्द्रदेव कार्की, प्रकाश गोले, जितबहादुर लामा, अमिर आले मगर, उत्तम महर्जन, प्रनिश कटेल, राजु परियार, सफल शाही यी नाम भएका व्यक्तिहरू चाहिँ हिरासतमा छन् भन्ने प्रहरीले त्यो डाटाहरू पनि देखाएको छ। त दर्शकवृन्द, यो एउटा घटना भयो र अलिकता स्मरण गर्ने हो भने एकजना फेरि यस्तै डन भन्ने के चर्चित व्यक्ति हुन्, अब थाहा छैन हामीलाई ठ्याक्कै, तर एकजना फेरि के गर्यो भने केक तलवारले काटेछ। यी डन भन्ने व्यक्तिहरूको पनि गजबकै शैली हुन्छ दर्शकवृन्द, अचम्म लागेर आउँछ। एउटा सानो चाकुले काट्दा हुन्थ्यो, अझ प्लास्टिकको चाकुले केक काट्दा पनि हुन्छ भने यत्रो तलवार देखाएर काट्ने, अनि त्यो काटेपछि त्यो मोबाइलमा खिच्न लगाउने, भिडियो खिच्न लगाउने, अनि फेरि सामाजिक सञ्जालमा भाइरल बनाउने, यो के उद्देश्य हो त? यसले समाजलाई आतङ्कित गरो, आतङ्क फैलायो, अराजक मचायो भनेर यो फेरि तलवारले त्यो केक काट्ने ग्रुपको पनि 7 जनालाई अहिले प्रहरीले पक्राउ गरेको छ। दर्शक एकैछिन यो दृश्य पनि हेरौँ। तलवारले केक काट्नेदेखि लिएर ह्याप्पी बर्थडे मनाएर होहल्ला अभद्र व्यवहार गर्नेहरूसम्मलाई प्रहरीले पक्राउ गरेको छ र अवाञ्छित क्रियाकलाप गर्नेलाई हामी काठमाडौँमा टाउको उठाएर हिँड्न दिँदैनौँ भनेर प्रहरीले प्रतिज्ञा गरेको छ भन्ने कुराहरू आएको छ। यसमा हामी प्रहरीलाई सम्मान गर्छौँ र डनगिरी गर्ने साथीहरूलाई हामी भन्छौँ यस्ता डनगिरी छाडिदिनुहोस्, आफ्ना व्यापार गर्नुहोस्, व्यवसाय गर्नुहोस्, होहल्ला नगर्नुहोस्, मान्छेलाई नधम्क्याउनुहोस्, त्रसित नबनाउनुहोस्। यो अन्ट सन्ट यो तलवारले चाहिँ केक काटेका यस्ता अनेकौँ फन्डाहरू चाहिँ भिडियोमा खिचेर किन देखाउनुहुन्छ? तपाईँहरूको यो साइकोलोजी हेर्दा पनि छक्क लागेर आउँछ। आफ्नो काम गरेर मजाले खाने हो नि, कसैलाई धम्क्याएर मसँग डराउनु भनेर एकदम यसरी चाहिँ हिँडेर यसले मान्छेलाई कहीँ पनि पुर्याउँदैन। त्यस कारणले गर्दाखेरि हामी सभ्य बनौँ, शान्त बनौँ, स्वतन्त्र रूपमा आफ्नो व्यवसाय गरेर खाउँ। यदि त्यसो गर्न मानिँदैन, मान्छेलाई धम्की दिने, थर्काउने र अन्य किसिमका चाहिँ आपराधिक क्रियाकलाप गरिन्छ भनेदेखि त प्रहरीले छाड्दैन, कानुनले छाड्दैन र प्रहरीले छाड्नु पनि हुँदैन। यो कामको लागि हामी प्रहरीलाई धन्यवाद पनि हामी भन्न चाहन्छौँ। त दर्शकबिन, अब यी डनहरूसँगको जुन नेताहरूको नाम जोडिन्छ, नाम किन जोडिन्छ, भ्रष्टाचारका काण्डमा नाम किन जोडिन्छ, डनहरूसँग नाम किन जोडिन्छ, यो आफैमा गम्भीर प्रश्न हो। त हामीले बारम्बार के भनेका छौँ भने अनावश्यक नाम पनि कसैको जोडिनु हुँदैन, तर त्यसमा सहभागीहरू पनि छुट्नु हुँदैन यो या त्यो नाममा। यो कुरा हामीले बारम्बार भनिरहेका छौँ। त्यसैले हामी के भन्छौँ भने रवि लामिछाने बदमास ठिक छ, अनि रवि लामिछाने भन्दा पनि अझ ठुल्ठुला काण्ड र अरू ठुला ठुला बदमासी गर्नेहरू चाहिँ के त, उनीहरूको चाहिँ छानबिन हुनु नपर्ने? अब तै चुप मै चुप, रवि लामिछानेलाई थुनेपछि सहकारी पीडितले पैसा पाए, अहिलेको सरकारले कहाँ कहाँ कसलाई दियो, मकै पोल्नेले कुन कुन मकै पोल्नेले कतिजनाले पैसा पाए, घाँस बेच्नेले कसले पैसा पाए, चटपटे बेच्ने कसले पैसा पाए? खालि एउटा इमोसनली क्यास गर्ने अनि स्टन्टबाजी भनेर चाहिँ अहिले आएकाहरूलाई भन्ने, आफै स्टन्टबाजी गरिरहनु भएको छ अनि आफूले भन्दाखेरि खतरा आउने, अरूले भन्दाखेरि झुर हुने, यो खालको साइकोलोजीले कहीँ कतै कसैलाई पनि पुर्याउनेवाला छैन। र फेरि पनि हामी भन्छौँ, लोकतन्त्र प्रजातन्त्र समृद्ध बनाउनको लागि लोकतन्त्र प्रजातन्त्र एकदम स्वच्छ हुनुपर्छ, सफा हुनुपर्छ, एकदम हिमालबाट बगेको कञ्चन पानी जस्तो हुनुपर्छ। यसका कन्टेन्ट मार्ने अधिकार कसैलाई पनि छैन। त्यसलाई संरक्षण संविधानले गरेको छ। संविधान उल्लङ्घन गर्ने त्यो अधिकार पनि कसैलाई छैन। यदि कसैले त्यो अधिकार उल्लङ्घन गर्छ भने त्यसको परिणाम त्यसैले कुनै न कुनै दिन भोग्छ, चाँडै नै भोग्छ, यो हामी दावाका साथ भन्छौँ। त्यो प्रतिउत्पादक हुन्छ। त्यसैले संविधानको रक्षा गरौँ, लोकतन्त्रको रक्षा गरौँ, देश र जनतालाई शिरोधार्य गरेर अगाडि बढौँ भन्ने यही आग्रहका साथ आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।